ए एक्टिङै गर्नुपर्ने?
के के सकिन्छ भने गरौँ न, यो राख्दिउँ यहाँ।
राखिदिन्छ।
ल, यहाँ चाहिँ गाइजहरूले देख्यो होला नि।
ए के छ मेरो भाइ, तेरो के छ खबर, यहाँ आइज न मेरो भाइ। अरू के छ? थाहा छैन।
ल एक्टिङ चाहिँ लास्टमा गर्नु होला, पहिले डिस्क्राइब गर्नु त्यसपछि एक्टिङ गरौँ ल। पहिले डिस्क्रिप्सनमा जाऊँ, सिधै एक्टिङ गर्न गाह्रो हुँदो रहेछ।
डिस्क्राइब चाहिँ मलाई त मेरो भाइ मेरो भाइ भन्ने को होला?
ए ऱ्याप गाइदिनु त एकचोटि।
ऱ्याप होइन।
ए अर्कै हो भाइ भन्ने? ए ए ए छ त।
कसो मलाई भाइ भन्ने
ए अँ तपाईँलाई भाइ भन्ने है? कसम कस्तो छ हुलिया, कस्तो छ?
हुलिया? हुलिया त चोर जस्तो छ नि, मेरो चस्मा चोर्यो।
ए तपाईँको चस्मा चोरे है?
स्याभेज हो नि त यार।
ए भनेपछि इन्डस्ट्री चाहिँ जे होस् उहाँको छ। अहिले चाहिँ उहाँ येल्लो र कालोमा हुनुहुन्छ होइन?
पुरै पुरै।
अब चाहिँ ल एक्टिङ गर्नु मैले चिनिसकेको एउटा त्यो उहाँको एउटा एक्टिङ गरिदिनुहोस्, क्यारेक्टरबाटै एक्टिङ गर्नुहोस् न, त्यत्रो क्यारेक्टर छ तपाईँलाई, सबैले बुझ्नु न कुन क्यारेक्टर गर्नुहोस् त गर्नुहोस्।
ए
यही हो तपाईँको परीक्षा हुँदैछ उत्सवजी, कलाकारितामा लागेको 5 वर्ष कटिसकेको छ मिस्टर उत्सव सापकोटाको, र आज उत्सवजीको 5 वर्षको कार्य कलाकारिता क्षेत्रबाट आएको
मलाई अनि यसको अब फिल्मभन्दा बाहिर मान्छे भेटेपछि त्यो मान्छेको फिल्मको गर्ने गाह्रो हुने के मान्छे।
ए हो र। अब उहाँको रियल क्यारेक्टर त मान्छेले थाहा नै पाउनु सक्दैन नि, हामीले पो भेटेको छौँ त, अनि क्यारेक्टरमा जानु पऱ्यो।
यहाँ आइज न भाइ, यहाँ आइज आइज।
भस्मे डन हुनुहुन्छ उहाँ, भस्मे डन, भस्मे डन विपिन दाई हुनुहुन्छ उहाँ।
हेर्दै चोर जस्तो होला।
यहाँ यहाँ भाइ रे। ल ल ल विपिन दाई एउटा ल एउटा सफल भएको छ।
ल
ल तपाईँ पालि के पोजै दिनुहुन्छ, त्यो फोटो चाहिँ देखाउनु न। उल्टो भयो। ए ए ए यसरी उल्टो भयो, कसरी तपाईँले यसरी कसरी उल्टो हुन्छ बुढा यार, माथिको अझै हो।
ए ए ए ल यस्तो ल भयो।
ल भयो भयो त्यही।
अनि तल राख भन्न त, म के साँडे हो म।
ए सरी सरी, तल राख्नुहोस्। उहाँ चाहिँ उहाँलाई पनि हामीले भेटिसकेको छौँ है, उहाँलाई भेटिसकेको छौँ।
ल एक्टिङ गर्नुहोस्।
एक्टिङमा चाहिँ उहाँ के गर्नुहुन्छ भन्दाखेरि के एक्टिङ गर्छ यार ब्रोले यार, एक्टिङै खासै हेरेको छैन ब्रो।
ब्रो भन्ने बित्तिकै केटा मान्छे हुनुहुन्छ उहाँ।
केटा मान्छे हुनुहुन्छ उहाँ होइन, उहाँ जो त्यति साह्रो एक्टिङ चाहिँ गर्नु हुँदैन। कस्तो उहाँ जे होस् नाच्नमा प्रख्यात हुनुहुन्छ एकदम।
ए ओके, भाइ हो मेरो।
तपाईँको भाइ हो, एकदम गेम खेल्नुहुन्छ उहाँ।
गेम खेल्नुहुन्छ उहाँ? ओके, उहाँले सायद श्रीमतीसँग त्यो गर्नुभएको अरे।
उहाँ श्रीमतीसँग, श्रीमतीको हरेक फिल्ममा जे होस् उहाँ चाहिँ जतिखेर पनि
ए ओके, सो हाम्रो चाहिँ नि के भन्नु छ, दाइ, मेरो दाइ होइन त?
दाइ, तपाईँको दाइ हुनसक्छ, तपाईँको दाइ हो होइन होला, तपाईँको भाइ होला नि, तपाईँको उमेरको हो कि?
होइन होइन, गेम खेल्नुहुन्छ उहाँ एकदम होइन?
गेम खेल्नुहुन्छ
गेमरै हो उहाँ।
टाइम टाइममा गेमरै हो, टाइम टाइममा राइडर पनि हो।
उहाँको हो यार हो।
तपाईँको मिलिसकेको छ क्या, तपाईँको पहिलो गेसमै मिलिसकेको छ।
बताइए।
उहाँ चाहिँ अब कस्तो भन्दाखेरि तपाईँलाई चाहिने मान्छे हो।
God damn man. बुढी।
जस्तै तपाईँ अब कहिलेकाहीँ अब एकदम गहिरो सोचमा लागि टोइलेट जानुहुन्छ होइन, गहिरो सोच गर्नुहुन्छ, सोचको साधना गर्नुहुन्छ।
साधना साधना।
साधना गर्दाखेरि एक त वातावरणै हुप्प हुन्छ, तर त्यो ट्याक ट्याक गरेपछि भुइँमा जे झर्छ त्यो झरेको
खरानी ग्याङको लिडर, खरानी ग्याङको लिडर भन्दा निश्चल बस्नेत भन्न।
निश्चल बस्ने त हो त हो, अनि जहाँ पनि नाचिरहेको त हो निश्चल।
ए
अनि तपाईँले अगाडि मिलाइछ भने त बुढीसँग नाच्ने भनेको त निश्चललाई त हुन्छ नि, गीत नाचिराख्ने।
म त अरूबाट त एकदम कन्फ्युज भइरहेको थिएँ, त्यो खको ख भन्ने बित्तिकै भनिसकेको थिएँ मैले।
साधना भन्ने बित्तिकै होइन। ल अर्को प्रश्न, ए अर्को मान्छे व्यक्तित्व सिधा
ल अँ
उहाँ चाहिँ सिधा छन् कि छैन?
छ छ, ठिक छ, सबै ठिक छ। कसरी गर्ने होला एक्टिङ? निकै नै खतरनाक।
खतरनाक व्यक्तित्व हुनुहुन्छ।
हरेक चलचित्र जगतको खतरनाक व्यक्ति कि पोलिटिकल जगतको खतरनाक व्यक्ति कि?
चलचित्र क्षेत्रमा आफ्नो चाहिँ पहिचान बनाउन सफल हुनुभएकी, सफल हुनुभएकी विगत धेरै वर्षदेखि।
पहिचान बनाइराख्नु भएको विगतको कति वर्षदेखि ए भएकी ओहो धेरै वर्षदेखि सफल भएकी। म ऱ्यान्डम गेस हान्छु त एउटा।
ल होइन,
गौरी मल्ल हो? ए त खतरै हुन्थ्यो कि भनेको। विगतको भएकी
भएकी। र
उहाँ अहिले पनि चर्चामै हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ चर्चामा भने अहिले लेटेस्ट चर्चामा चाहिँ हुनुहुन्न उहाँ।
लेटेस्ट चर्चामा हुनुहुन्न, पहिले चाहिँ चर्चामै हुनुहुन्थ्यो एकदम।
तर उहाँ बोल्दा बोल्दा बिचमा नाके स्वर आउँछ,
बोल्दा बोल्दै बिचमा नाके स्वर आउँछ।
हेरिदिनु होला यो मुभी हेरिदिनु होला भन्ने टाइपको।
हो गाह्रो पऱ्यो त मलाई यार।
जस अहिलेको एकदमै
उहाँले हिटहरू टन्नै दिनुभएको छ
पहिला दिनुभएको छ राम्रो राम्रो हिटहरू, दामी दामी।
पहिले पहिले। यो पहिले भनेको आजभन्दा ए ओके ओके
मोडर्न एरै भनौँ न, यो मोडर्न एराको नै भनौँ होइन। अनि जस्तो दामी दामी हिटहरू दिनुभएको छ।
कन्ट्रोभर्सीमा पढ्नु भएको छ कि भएको छैन?
कन्ट्रोभर्सीमा पर्नु भएको छैन होला।
अहिलेसम्म कन्ट्रोभर्सीमा पढ्नु भएको छैन?
छ ए कति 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 उहाँ चाहिँ एकदम भोकल हुनुहुन्छ।
कति कति पढ्नु भएको छ? ए एकदम भोकल हुनुहुन्छ।
अनि जस हाम्रो भेटघाट पनि भएको छ, आउनु भएको छ हाम्रोमा।
ए उहाँ के अहिले उहाँको इन्टरनेट जहिले पनि अन भइरहन्छ, वाइफाई कनेक्टेड भइरहन्छ?
उहाँको त्यो त मलाई थाहा भएन। उहाँ चाहिँ जस के भन्छ उहाँले, married and as a kid
Married and has a kid हाम्रोमा आउनुभएको भन्न खोजेको मैले उहाँको फेसबुक मेसेन्जर छ भन्न खोजेको।
छ।
फेसबुक मेसेन्जर छ भने राति चाहिँ वाइफाई अफ गर्नु हुँदैन।
होइन, उहाँको त कुरै गरे होइन, किनकि उहाँ देशमै हुनुहुन्न,
ए ए ओके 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 ए ओके। त्यसो
उहाँ देशमै हुनुहुन्छ। उहाँको घर बुढानीलकण्ठतिर हो क्या अरे।
त्यसमा एक्टिङ गर्नु त एउटा तपाईँ चाहिँ गर्नु न,
एक्टिङ बवाल जस्तो जस उहाँको
केही आउँछ तपाईँलाई उहाँको केही डायलग याद छ?
एउटा फिल्ममा उहाँ र आफ्नो चाहिँ श्रीमानसँग बच्चा अगाडि झगडा गर्नुभएको थियो, त्यो गर्नुहुन्न भन्नुहुन्छ उहाँ,
ए ए भनेपछि उहाँको कलाकारिता क्षेत्रमा लाग्दा लाग्दै उहाँले एउटा सानो गल्ती एकजना व्यक्तित्वसँग म्युजिक भिडियो खेल्ने पनि गर्नुभयो होइन?
गर्नुभयो क्या अरे।
म्युजिक भिडियो खेल्नुभयो र उहाँ चाहिँ अब एक्टिङको उस्तादै हुनुभयो र एउटा पातकी बुढोसँग खेल्नुभएको थियो एउटा भिडियो।
उस्तादै हो, हो हो।
हो ए उहाँ के के अधिकारी हुनुहुन्छ?
ए होइन होइन
ए होइन त्यो
होइन होइन,
ए को पातकी बुढो भनेको तपाईँले?
The last and the most
Easy easy
easy. मलाई कमेडी मनपर्छ,
उहाँलाई कमेडी मनपर्छ?
उसलाई एकदम मजा आउँछ।
ए ए आजकल उहाँ भन्नुहुन्छ कि गरिम महिनामा हर्लिक्स आइस हालेर खानु भनेर। हो
हो, वाहियात कुरा गर्ने मान्छे, कतिसम्म वाहियात कुरा हो त्यो भने,
हर्लिक्सको जुस बनाएर खानुहोस् भन्नुहुन्छ।
किन भनेर भन्दाखेरि त्यो हर्लिक्स चाहिँ अब गर्मी महिनामा कसरी बेच्ने भनेर ट्याक्टिक्स निकाल्यो होला ब्रान्ड म्यानेजरले सोच्यो।
त्यही भनेको।
अनि उहाँले भनिदिनु भयो, कृपया त्यस्तो मान्छेहरूलाई त्यतिसम्म ट्रमा नदिनु होला हर्लिक्समा। कम अन म्यान,
त्यो त गरिम महिनामा खुकुरामा आइस हालेर खानु भने जस्तै कुरो भयो।
त्यही भने क्या बक्स बक्स।
नाकबाट रगत त बग्छ बग्छ उहाँको आइस। उहाँ हुनुहुन्छ हाम्रो आफ्नै रिचा दिदी।
अफकोर्स अफकोर्स रिचाजी कृपया हर्लिक्स नखानु होला।
ठिक छ। कस्तो के के अधिकारी पनि अलिअलि मिल्दो रहेछ कि साइकै हुँदो रहेछ माया। यस्तो गर्नुहोस् न, गड आम्पो टाइमिङ बेच भयो नि त यो त, महाकसम। उहाँ कलाकारिता क्षेत्रमा तपाईँले भने जस्तै लाग्नुभएको छ जमानादेखि, एकदम कलाकार, एकदम राम्रो कलाकार हुनुहुन्छ, एकदम राम्रो कलाकारिता गर्नुहुन्छ र तपाईँ गेस मात्र गर्नुभयो भने मिल्न सक्ने चान्सेस धेरै छ है। गेस हान्नुहोस् त एउटा।
राज हमाल
उहाँ महिला हुनुहुन्छ।
त्यो पहिला भन्न त। ए राज, ए सरी, ए ए ए ए ए ए ए ए उधर नहीं जाने का, उधर नहीं जाने का, नीचे नहीं जाने का।
उहाँ महिला हुनुहुन्छ। तपाईँ सिधै गेस हानिदिनु भयो भने मिल्न सक्ने चान्सेस धेरै छ।
स्वस्तिमा खड्का।
तपाईँ ध्यान दिएर सुन्नुहोस् मेरो शब्दहरूलाई, तपाईँ ध्यान दिएर सुन्नुहोस्।
ए ल ल ल सिधै।
म डाइरेक्ट गेस हानिदिएँ क्या हो।
तपाईँ डाइरेक्ट गेस हान्नुभयो भने मिल्न सक्ने चान्सेस धेरै छ। डाइरेक्ट गेस हान्नुहोस् त एकचोटि। अघि मैले डाइरेक्ट गेस हानेको थिएँ, तपाईँ डाइरेक्ट गेस हान्न सक्नुहुन्छ। तपाईँसँग त्यति पावर छ कि तपाईँसँग डाइरेक्ट गेस छ, तपाईँ ड्याङ्ग डाइरेक्ट गेस हान्न मिलाउन सक्नु चान्सेस धेरै छ।
ए, ओके। गौरी मल्ल।
हो, ठ्याक्कै गौरी मल्ल आएर क्या उतामा भर्खर भनेको मैले।
खोइ गौरी दिदीको? गौरी दिदी कुनै बेला तन्नेरी हुनुहुन्थ्यो। अनि
म पनि कुनै बेला बुढो हुन्छु भन्नु न।
तर त्यो दिन जेलसम्म त अब खरानी ग्याङ भइ हुन्छ। अनि अब नेक्स्ट कसको? मेरो पालो।
मेरो पालि, मेरो पालि। दिनुहोस्।
बदाम मनपर्छ मलाई। म एक्टिङ गरौँ?
गरिदिनुहोस्।
कति राम्री तिमी, खोलिदेऊ। अर्को गरौँ।
माइनस गरिदियो क्या मार्क्स चाहिँ मा कसम एक्टिङको लागि चाहिँ।
अब अर्को, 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 अर्को।
कस्तो एक्टिङ हो यो?
मसँग बिहे गर्छौ?
तपाईँ के आफ्नै एक्टिङ गर्दै हुनुहुन्छ के हो मा कसम, यो कस्तो एक्टिङ हो यो?
अब यही मलाई आउने एक्टिङ यो डायलग सुन, डायलग, डायलग, डायलग सुन्नु भाइ।
कसले भन्यो मसँग
कसले भन्ला केटीलाई देख्ने बित्तिकै मसँग बिहे गर्छौ भनेर?
कसले भन्छ त मा कसम, को छ त्यस्तो हरामी? केटी देख्ने बित्तिकै मसँग बिहे गर्छ भन्ने मा कसम। अरू अरू?
के अरे भए
डिस्क्राइब गर्नुहोस् न मान्छेलाई। ल एक्टिङ त तपाईँको मैले देखिहालेँ होइन, छोडिदिनुहोस् एक्टिङ स्किललाई, तपाईँ डिस्क्राइब चाहिँ गर्नुहोस् न।
जे होस् उहाँ छ नि अर्काको कहिलेकाहीँ बुढी लिएर घुमाउनुहुन्छ, छोरो फुटबल खेल्छ।
त्यसो भए अलिकति भोकल अलिकति हो गर्नुहोस् न, अलिकति बलियो बनाउनुहोस्, बलियो बनाउनुहोस्।
म त्यो लेभलको बोका होइन नि त ब्रो।
ए ओके ओके।
त्यही भएर त्यस्तो हृदयाङ्गमवाला आउँदैन मेरो।
एउटा लास्ट मिमिक्री जाओस् एउटा, प्लिज प्लिज, मेरो बाबु छोराको लागि जाओस् न भन्नु, मेरो बाबु छोरा हो भनेर।
ए बाबु छोरा वाला, मेरो बाबु वाला।
चिलपिल तपाईँ यो एक्टिङमै तपाईँ चिलपिलको मलाई हामीलाई लाइक सब्सक्राइब ठोक भन्ने यही मौका हो त, यही एक्टिङमा ठोक भन्नुपर्छ हामीले, ठोक लगाउनुहोस् त एकलट।
मेरो बाबु मेरो छोरा उठ ठोक लाइक ठोक उठ, त्यो वाला छ नि।
मेरो काका हजुर भुवन केसी। ल ल ल लास्ट है त।
मलाई त्यस्तो लाग्छ।
मैले गरेँ हो, उताको पालि पो हो क्या अरे? ए तपाईँ पालि हो। क्या टाइमिङ छ मा कसम।
पोलिटिकल?
पोलिटिकल होइन यो, उहाँ पनि सिने जगतमा
ओके केटाकेटी
केटा हुनुहुन्छ उहाँ। सिने जगतमा धेरै पहिलेदेखि नाम कमाइ आउनुभएका, जब चाहिँ बाबु छोरा मेरो बाबु भन्दाखेरि उताबाट छेउमा चाहिँ सँगसँगै पनि हिँड्न सक्ने हुने खालको क्यारेक्टर हुनुहुन्छ। तर उहाँको चाहिँ के छ भन्दाखेरि उहाँको
ए ए माटो थाहा भइहाल्यो नि।
गरेर हाँस्नुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ तपाईँले जोक भन्नुहोस् एउटा, बाबु छोरा भन्नुहोस् तपाईँ त्यहाँबाट भन्नुहोस् न, भन्नुहोस्।
के अरे
बाबु छोरा वाला राय कस्तो मिमिक्री गर्नु छ भने राय समाल हो, राय समाल।
राय समालको?
तपाईँले चाहिँ त्यो के भन्छ भुवन केसीले बाबु छोरा भन्नु, म चाहिँ तर गर्छु भनेको
बाबु छोरा बाबु
सिधै ह गऱ्यो भने चिनिहाल्नुहुन्छ होइन, त्यो भएर। ए तर यस्तो गर्न मिल्यो नि त है, यो होइन, यसरी पनि होइन, यसरी त हुँदै होइन, यसरी हो भन्ने। राजेश दाई हुनुहुन्छ उहाँ, राजेश हमाल महानायकजी राजेश हमाल हुनुहुन्छ।
राजेश हमाल दाइले लेजर हालेको छ है, कहीँ पनि रङ छैन।
पहिले पनि थिएन कि? ए पहिले त थियो यार बुढाको। तर यही फोटोमा छैन त, हेर्नु त फोटो, हेर्नु त एकचोटि।
ए हो,
चिल्लो छाती छ।
ए अँ है, बुढा पहिले थियो व्याक्स हान्दिने यार।
चिल्लो छाती छ। जे होस् उत्कृष्ट प्रस्तुति थियो तपाईँको, तपाईँको मिमिक्रीले देश खान सक्छ। तपाईँ छिटै कमेडी जगतको अर्को बाटोमा पनि हिँडेर पाइला टेकेर तपाईँले मार्केट खानुहुन्छ उत्सवजी।
यो कमेडी जगत भन्ने बित्तिकै मलाई त्यो वाला प्रोग्राम गर्नु नै छैन।